राजनीतिमा स्थायी शत्रु वा मित्र हुन्न भने पनि केपी ओली र माधव नेपालको सम्बन्ध भने पानी बाराबारकै छ। दुवै एकअर्काको मुख नै हेर्न नचाहने नेताहरू एउटाले अर्कालाई सिद्ध्याउने र कमजोर बनाउन मात्र लागि परेका छन्। 3 वर्ष अगाडि नेकपा एमाले पार्टी फुटाएर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेदेखि ओली माधवको सम्बन्ध सुमधुर छैन। माधव नेपालको नाम उच्चारण गरेपछि मुख कुल्ला गर्ने गरेका केपी ओली र ओलीलाई मनै नपराउने माधव नेपालको सम्बन्ध आजभोलि झन चिसिएको छ। हुन त माधव नेपालबाट स्वास्थ्य लाभको शुभकामना समेत लिन नचाहने एमाले अध्यक्ष ओली यो 3 वर्षको दौरानमा एकपटक माधव नेपाल अस्वस्थ हुँदा उनकै घरमै भेट्न पुगेका थिए। तर फकाएर भिरमा पुर्याउने एमाले अध्यक्ष ओलीको बानीले माओवादीसँगको गठबन्धनका बेला माधव नेपाललाई 15 महिना प्रधानमन्त्री हुने आश्वासन बाँडेर चुच्चोमा पुर्याएर नमज्जाले भुइँमा पछारिदिए। 2029 सालमा ओली झापा आन्दोलनको प्रमुख बनेका बेला प्रहरीले ओलीलाई पछ्याउँदा मोरङ पुगेका ओलीलाई माधव नेपालले 3 महिना आफ्नो डेरामा लुकाएर जोगाएका थिए। 5 दशकको राजनीतिक यात्रामा सत्ताका लागि ओली र नेपालबीच प्रेम र घृणाको श्रृङ्खला चलि नै रह्यो। अहिले दुईटै नेता गाली गलौज र आरोप प्रत्यारोपमै उत्रिने गरेका छन्। अहिले पनि ओलीले 87 सालमा मात्र संविधान संशोधन हुन्छ भनेपछि ओलीमाथि नेपालले कटाक्ष गरेका छन्।
संविधान संशोधन गर्ने जस्तो विषयमा अरू कुनै पनि पार्टीसँग परामर्श गर्दै नगरिकन रातारात संविधान संशोधन गर्न नगरी नहुने के थियो विषय त? अनि त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त के हो त? यसको जवाब दिनु पर्यो। अब संविधान संशोधन कहिले हुन्छ? 87मा हुन्छ। यसको अर्थ अहिले 81 छ, 6 वर्षसम्म उहाँलाई हामीले जोगाइराख्नु पर्यो, टिकाइराख्नु पर्यो।
माधव नेपालले नेतृत्व गरिरहेको नेकपा एकीकृत समाजवादी नेकपा यसको अस्तित्व सिद्ध्याउन अहिले एमाले लागिरहेको छ। समाजवादीका नेता कार्यकर्ताहरूलाई एमालेमा भित्र्याएर नेकपा यसलाई कमजोर बनाउने रणनीति एमालेको छ। नेकपा यसबाट अहिलेसम्म सयौं नेता कार्यकर्ताहरू मूल घर एमालेमा फर्किसकेका छन्। अझै पनि नेकपा एस छोड्ने क्रम निरन्तर छ। शुक्रबार मात्र समाजवादी प्रेस संगठनका अध्यक्ष लगायत एमालेको प्रेस चौतारीमा प्रवेश गरेका छन्। स्वागत कार्यक्रममा बोल्दै एमाले महासचिव शङ्कर पोखरेलले माधव नेपाल बाहेक नेकपा एसका सबै नेता कार्यकर्ताहरूलाई एमालेको ढोका खुला रहेको बताएका छन्।
उहाँले जे गल्ती गर्नुभएको छ त्यो गल्ती बापत उहाँलाई चाहिँ स्वागत गर्ने पक्षमा एमाले छैन। त्यस अर्थमा उहाँले अरूलाई रोक्न खोज्नु भएको छ। आन्दोलनको भविष्य के छ भन्ने कुरा माधव नेपालले सबभन्दा नजिकबाट बुझ्नु भएको छ। बुझेर के गर्ने? इतिहासमा कहिलेकाहीँ यस्तो ब्लन्डर मिस्टेक हुन पुग्दछ जसका लागि आफूले खोजेको ठाउँ प्राप्त गर्न सम्भव हुँदैन। त्यो ठाउँमा माधव नेपाल हुनुहुन्छ र त्यसको कोपाजन समाजवादीमा रहेका सबै साथीहरू हुनुपर्छ भन्ने छैन। त्यस अर्थमा अरू बाँकीका लागि हामीले चाहिँ खुला ढङ्गले स्वागत गर्ने कुरा गरेका छौँ, स्वागत गरेका छौँ।
आकारका हिसाबले सानो रहेको नेकपा एकीकृत समाजवादीभित्र नेताहरूको असन्तुष्टिको भारी गरुङ्गो हुँदै गएको छ। पार्टीका सम्मानित नेता झलनाथ खनालदेखि तल्लो कमिटिका नेता कार्यकर्ता समेत पार्टी नेतृत्वप्रति सन्तुष्ट देखिएका छैनन्। सबैलाई रिझाएर पार्टी सञ्चालन गर्न नेकपा एसका अध्यक्ष माधव नेपाल भने असफल जस्तै देखिएका छन्।